हाम्रो लोकप्रिय गायिका एलिना चौहानको नयाँ गीत बाँचेकै छु के रे बजारमा आइसकेको छ। आज रिलिज भएको 2 दिन भइसक्यो। नेपाली दर्शकले एकदमै मन पराएको गायिका एलिना चौहान, उहाँको गीत
धेरै गीतहरू हिट भइसकेका छन् एलिना चौहानको।
नेपाली दर्शकले एकदमै मन पराइरहेको गायिका पनि हो उहाँ। उहाँको अनेकौँ कन्ट्रोभर्सीहरू आइरहेका छन् जिन्दगीमा, हरेकको आउँछन्, तर उहाँ जे जस्तो भए पनि आफ्नो गीत सङ्गीतमा उहाँले एकदम मनैदेखि सबै कुरा त्याग्न तयार छु तर गीत सङ्गीत छोड्न सक्दिनँ भनेर उहाँको एउटा त्यो कठोर निर्णयलाई नै हामी एकदम सल्युट गर्न चाहन्छौँ। उहाँले चाहिँ प्रत्येक महिना अथवा 2-3 महिनाको ग्यापमा चाहिँ उहाँले नयाँ नयाँ गीतहरू लिएर आउनुहुन्छ अब आफ्नै च्यानलमा हो भने उहाँले चाहिँ अरू अरूको गीतहरू पनि, अरू अरूको शब्द सङ्गीतमा पनि र अरू अरूको च्यानलहरू पनि उहाँले काम गरिरहनु भएको छ। त्यो सबै नेपाली दर्शकले हामी सबैले माया गरेकै छौँ। यस गीतको कुरा गर्नुपर्दा अर्जुन सापकोटाको सङ्गीत, सन्तोष सापकोटाको लेखन, विशाल घिमिरेको निर्देशन। त्यो भिडियोमा चाहिँ एकदम सुनमा सुगन्ध नृत्य लिएर आफ्नो अभिनय लिएर साथ दिइरहेका हाम्रो स्मारिका ढकाल, सुरेश खोली उहाँहरूको एकदम दमदार दमदार अभिनय यो गीतमा छ। नेपाली दर्शकले एकदमै मन पराउनेछन् भन्ने पनि यो एकदम हाम्रो सबैको आकलन पनि यही नै हो होइन। अहिलेसम्म चाहिँ एकदम राम्रो एलिना चौहानमा चाहिँ गीत छ। एलिना चौहानको आफ्नै युट्युब च्यानलमा यो गीत उपलब्ध भइसकेको छ। सबैजनाले हेरेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। युट्युब च्यानलमा सबभन्दा हिट भएको उहाँको आफ्नै YouTube channel Elena Chauhan YouTube च्यानलमा चाहिँ भाग्यमा खोट छ। एकदम यो 23 मिलियन भ्युज गएको छ यसमा चाहिँ। एकदम यो एलिनाको आफ्नै युट्युब च्यानलमा को सबभन्दा धेरै भ्युज गएको गीत चाहिँ यो हो। रोशन सिंह को चाहिँ उहाँ शब्द सङ्गीतमा पनि छ यो। कसले देख्यो भन्ने गीत चाहिँ 12 मिलियन छ। पानी पँधेरो 21 मिलियन, 11 मिलियन, मन परेको मान्छे 10 मिलियन, मेरो प्राण 9.9, यो रातो गाला 8.8, 8.5, जाने मान्छेको बाटो।
यस्तै भन्दै आजको भिडियोबाट म सुमन सागर पनि बिदा हुन चाहन्छु। अरू नयाँ नौलो ताजा अपडेटका साथ फेरि पनि आउनेछु। हस्त नमस्कार, जय नेपाल।